कि छाप्दैनन् होला। श्रीमती लाउने सहकारी लुट्ने अनि श्रीमानहरू मान्ने हुने। हिजो रवि लामिछाने सहकारी लुट्दै श्रीमती नै यसरी चाहिँ तपाईँको सहकारी काण्डमा जोडिए।
नेताहरूले श्रीमती लगाउँदै सहकारी ठग्दै गर्दा
रवि लामिछानेलाई यिनीहरूले जबरजस्त सहकारी ठगका ठग भने। नेपाली काङ्ग्रेसले 1.5 महिना संसद अवरुद्ध गर्यो। उहाँको डिभोर्स नै नक्कली रहेछ, कस्तो यो सहकारी डिभोर्स परेछ। धनराज गुरुङकै सन्दर्भमा त त्यो डिभोर्स नक्कली नै हो भन्ने कुरा 100% प्रमाणित भयो अहिले, 100%। 76 सालमा डिभोर्स गरेको तर 77 सालमा लोन लिँदाखेरि श्रीमतीको नाम ज्योति गुरुङ भनेर लेख्नु भएको रहेछ, त्यहाँ तर ल्याप्चेदेखि लिएर सिग्नेचर सबै गर्नुभएको रहेछ। 79 सालको निर्वाचनमा त्यहाँ भर्दा पनि उनले बकाइदा श्रीमतीको नाम भनेर ज्योति गुरुङ राखेका छन्। अब यो 12 भाइले हिजो रवि लामिछानेको प्रकरणमा जसरी बहस भएको थियो, जसरी छापिएका थिए, त्यसै गरी 12 भाइले छाप्छन् कि छाप्दैनन् होला। अनि सहकारी ठग चाहिँ अहिले मैले देखा जस्तै एमाले काङ्ग्रेस हो कि एमाले काङ्ग्रेस र राप्रपा समेत हो कि रासोपा हो त सहकारी ठग भन्ने त प्रमाणले बोल्यो नि।
नमस्कार, हार्दिक स्वागत छ।
धन्यवाद, नमस्कार।
नेपाली काङ्ग्रेसका उपसभापति, नेकपा एमालेका सांसद, लेखा समितिका सभापति श्रीमती लगाई लगाइकन सहकारी ठग्ने, कोही नक्कली डिभोर्स खडा गर्ने, कोही श्रीमतीले उति बेला लेखेको होला मलाई थाहा थिएन, मलाई बदनाम गराउनलाई समाचार लेखियो, यी खालका तर्कहरू गर्न थाले भन्ने कुराहरू आयो। अलि अगाडि रवि लामिछानेको विषयमा यही सहकारीका कुरा आउँदा समग्र सञ्चार माध्यमदेखि काङ्ग्रेसका नेताहरू त देशभरका सहकारी एक्लो रवि लामिछानेले ठगो भन्थे। अब त भटाभटी पर्दाहरू खुल्न थाले नि। धनराज गुरुङपछि अब लेखा समितिका सभापति ऋषिकेश पोखरेलको पनि काण्ड आयो सहकारी ठगमा।
अब रवि लामिछानेलाई यिनीहरूले जबरजस्त सहकारी ठगको बिल्ला लगाइदिए। वास्तवमा सहकारी ठग चाहिँ पुराना पार्टीभित्रका नेताहरू रहेछन् भन्ने कुरा बिस्तारै खुल्दै आएको छ। हेर्नुहोस्, अब हामीले यहाँ चाहिँ तपाईँ एउटा रेकर्ड हेर्ने हो भने पनि अधिकांश चाहिँ सहकारी ठगहरू कि काङ्ग्रेस कि एमालेका नेता कार्यकर्ताहरू रहेको देखिएको छ। हेर्नुहोस्, त्यसमा पनि
काङ्ग्रेस एमालेमा आबद्धले सबभन्दा बढी ठग्छन्।
हो त्यो देखिएको छ। त्यसमा पनि यहाँ एउटा सामाजिक सञ्जालमा चाहिँ तपाईँको आएकै छ, 10-12 जना चाहिँ तपाईँको सहकारी ठगमध्ये अधिकांश एमाले काङ्ग्रेसको भनेर यहाँ हेर्नुहोस्। सुरेन्द्र भण्डारी नेपाली काङ्ग्रेस, चन्द्रबहादुर लामा सिबी लामा नेपाली काङ्ग्रेस, भरत महर्जन नेपाली काङ्ग्रेस, केदारनाथ शर्मा नेपाली काङ्ग्रेस, तेज विक्रम थापा नेपाली काङ्ग्रेस, जीबी राई हिजोका दिनमा नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य, केडी उप्रेती एमाले, देवकुमार नेपाली एमाले, इच्छाराज तमाङ एमाले, 64को सभासदै एमालेको उहाँ, रामबहादुर गौतम एमाले, गीता बस्नेत चाहिँ राप्रपाको। हेर्नुहोस्, अब यहाँ यिनीहरूले के गरे भन्दा सहकारी ठग्ने आफू, दोष लगाउने चाहिँ रासोपालाई। हेर्नुहोस्, एमाले काङ्ग्रेस र राप्रपा समेत मिलेर सहकारी ठग्ने, दोष जति रासोपाको टाउकोमा हालिदिने। तर पछिल्लो समयमा चाहिँ यथार्थ कुरा बिस्तारै चाहिँ तपाईँको खुल्दै गयो। खुल्दै जाने क्रममा धनराज गुरुङको कुरा आयो। अब धनराज गुरुङको कुराको सन्दर्भमा अहिले टेलिभिजनहरूले भकाइदा चाहिँ तपाईँको चाहिँ समाचार सम्प्रेषण गरिरहेछन् कि उहाँको डिभोर्स नै नक्कली रहेछ, कस्तो यो सहकारी डिभोर्स परेछ भनेर मान्छेले भनिरहेछन् अहिले।
सहकारी डिभोर्स,
सहकारी डिभोर्स रे, हेर्नुहोस्,
लोन तिर्नु पर्यो कि डिभोर्स?
डिभोर्स गरिहाल्ने, पहिला मिलोमतोमा लोन लिने, जब चाहिँ सरकारी निकायले छानबिन गर्छ भन्ने कतैबाट सूचना प्राप्त हुने बित्तिकै हतारमा चाहिँ तपाईँको चाहिँ श्रीमान श्रीमती सल्लाह गएर अदालतमा जाने, डिभोर्स गरिहाल्ने। हेर्नुहोस्, अब धनराज गुरुङकै सन्दर्भमा त त्यो डिभोर्स नक्कली नै हो भन्ने कुरा 100% प्रमाणित भयो अहिले, 100%। हेर्नुहोस्, 3-4वटा तथ्यले के भन्यो भन्दा उहाँको डिभोर्स नक्कली भन्यो। एउटा, उहाँले 77 सालमा 76 सालमा डिभोर्स गरेको तर 77 सालमा लोन लिँदाखेरि श्रीमतीको नाम ज्योति गुरुङ भनेर लेख्नु भएको रहेछ, त्यहाँ तर ल्याप्चेदेखि लिएर सिग्नेचर सबै गर्नुभएको रहेछ।
ऋणीको नाम हकवालाको, ऋणीको नाम धनराज गुरुङ, हकवाला ज्योति गुरुङ।
ज्योति गुरुङ
अनि 76 पुस फागुन 29 गते डिभोर्स गरिसक्यो।
डिभोर्स गरेको 77 सालमा ऋण लिँदाखेरि उनले श्रीमतीको नाम ज्योति गुरुङ राखेका छन् र 12 लाख 77 सालमा उनले मितेरी सहकारीबाट लोन लिएको देखियो।
हो।
दोस्रो कुरो, 76 सालमा डिभोर्स गरेका मान्छेले 79 सालको निर्वाचनमा त्यहाँ भर्दा पनि उनले बकाइदा श्रीमतीको नाम भनेर ज्योति गुरुङ राखेका छन्। अनि कानुनी रूपले डिभोर्स भइसकेको मान्छेले 76 सालमा डिभोर्स भएको मान्छेले 77 सालमा लोन लिँदा पनि श्रीमतीको नाम ज्योति गुरुङ राख्ने, डिभोर्स भइसकेको श्रीमतीको नाम राख्ने, 79 सालको निर्वाचनको त्यो भर्दाखेरि पनि उहाँले चाहिँ श्रीमतीको नाम चाहिँ ज्योति गुरुङ भनेर राख्नु भएको छ। फेरि 79 पछाडि पनि लोन तिर्ने क्रममा पनि उहाँले आफ्नो लोन चुक्ता गर्ने क्रममा पनि त्यही हिजो ज्योति गुरुङ साथी बसेको हकवाला बसेको त्यही चाहिँ तपाईँको लोन उहाँले तिरिरहनु भएको छ। भनेपछि यी तीनवटा कारणले के देखायो भन्दा धनराज गुरुङको नक्कली डिभोर्स हो र उनले आफू उम्किनको निमित्त चाहिँ अहिले मिडिया मार्फत अनेक चाहिँ तपाईँको चाहिँ तिकडमबाजी गर्ने, रुने कराउने होइन यो गरिरहेछन्। त्यस कारणले गर्दाखेरि रोएर कराएर मात्रै कसैको चाहिँ तपाईँको चाहिँ दोष अथवा उसले गरेको गल्ती कमजोरी त्यो माफी हुँदैन। त्यस कारणले गर्दा जस्तो सुकै पार्टीको उपसभापति भए पनि, पूर्व मन्त्री भए पनि, बहालवाला सांसद भए पनि उनलाई चाहिँ बिचरा भन्ने ठाउँ छैन, उनलाई कानुन बमोजिमको सजाय हुनपर्छ। त्यस कारणले गर्दा हिजो फेरि रवि लामिछानेलाई सहकारी ठग भनेर पाखेर सुर्किने उहाँ नै हो। फेरि हेर्नुहोस्, आज उहाँलाई नै यो कुरा चाहिँ पर्यो। अब अहिले उहाँ रुँदै हिँड्नु भएको छ। रवि लामिछाने त कमसेकम रुँदै त हिँड्नु भएन नि। रवि लामिछानेले के भन्नुभयो भन्दा लौ न मलाई त्यो 1 करोड मैले लोन लिएँ भनेको छ, हेर्नुहोस् मेरो त्यहाँ सिग्नेचर नै छैन, केही पनि छैन, हेर्नुहोस् त्यो मलाई प्रमाणित गरिदियोस् न, म लोन तिर्न तयार छु। उनले त भन्या भने छन्, लौ न प्रभु म कहाँ गएर त्यो कसले प्रमाणित गरिदिएला त्यो 1 करोडको, म तिर्न पाए हुन्थ्यो त्यो 1 करोड, मैले त्यो जनताको पैसा मैले तिर्न पाए हुन्थ्यो, तर त्यो प्रमाणित गरेको कागज ल्याइदिउ न भन्दाखेरि कसैले आजसम्म ल्याउन सकेका छैन। समिति बन्यो, समितिले पनि त्यो कुरा ल्याउन सकेका छैन। तर दसैँमा त 24 घन्टैमा छताछुल्ल भयो,
ऋणका कागजदेखि लोन लिएका पत्रदेखि।
कागजदेखि लिएर यति बाक्लो फाइलै छताछुल्ल भयो त। मितेरी सहकारी संस्थाका चाहिँ तपाईँको चाहिँ अध्यक्षले त त्यो फाइलै देखाइदिनु भयो। तर अहिले फेरि तिनी धनराज गुरुङ जसले 79 सालको निर्वाचन ताकासम्म ज्योति गुरुङलाई श्रीमती स्वीकार गरेको त्यो प्रमाणले बोल्छ, उनी आफै के भनेका छन् भन्दा अहिले मितेरी सहकारीको अध्यक्ष कुम्भराज गुरुङलाई पो मेरो पहिलाको श्रीमतीसँग उहाँको सम्बन्धका कुराहरू, घुम्न जाने कुराहरू, महिनौ थाइल्यान्ड जाने, महिनौ सिङ्गापुर गएर बस्ने, हेर्नुहोस् हो यावत कुराहरू उनले अहिले भो त्यतातिर तेर्साइरहेको छन्। उल्टो अब सहकारीको अध्यक्षलाई चाहिँ उनले त्यो हिसाबले चाहिँ तपाईँको चाहिँ महिलाको एउटाको चरित्र हत्या गरेको अथवा जो महिलासँग अर्काको पर होइन श्रीमतीसँगको सम्बन्धका यस्ता कुराहरू ल्याएर उनले चाहिँ के गर्न खोजिरहेछन् भन्दा दोष थुपार्न खोजिरहेछन्। त्यस कारणले गर्दाखेरि धनराज गुरुङ यो सहकारी प्रकरणमा टेलिभिजनहरूले ल्याएको रिपोर्ट अनुसार देखाएको चाहिँ प्रमाणहरूको आधारमा कुनै पनि हालतले छुट्न सक्ने अवस्थामा छैनन्।
अनि क्वाँ क्वाँ टिभीतिर गएर यसो रोइरहेको देखिन्छ नि त फेरि।
हो। अब हेर्नुहोस्, अब अहिले सहकारीको अध्यक्षले अस्ति पनि भन्नुभएको थियो, हिजो पनि एउटा टेलिभिजन रिपोर्टमा कि उहाँ त हिजो पनि आएर रुनुहुन्थ्यो अरे सहकारीमा पनि, सहकारीमा नि आएर श्रीमान श्रीमती नै आएर अब यस्तो भएछ, अब बिस्तारै तिरौँला, छोराछोरी विदेशमा छन्, उनीहरूले पैसा पठाउँछन् तिरौँला, तर कुरा चाहिँ बाहिर ल्याइदिनु भएन, अब गल्ती भइहाल्यो। ज्योति गुरुङले पनि गल्ती स्वीकारेको, धनराज गुरुङले पनि रुँदै अब हामी तिर्छौँ, बिस्तारै तिर्छौँ भनेर 34 लाख र 76 लाखको जुन किस्ता थियो त्यो चाहिँ बिस्तारै तिर्दै गएको र धनराज गुरुङको पट्टिको चाहिँ तपाईँको तिरिसकेको भन्ने कुरा पनि अहिले आइरहेको छ। तर 14 करोड 81 लाखको सन्दर्भमा चाहिँ अझै पनि उहाँहरूले तिर्न आनाकानी गरेको, अब श्रीमतीलाई लुकाएको जस्ता आरोप फेरि मितेरी सहकारीको तर्फबाट लगाइरहेको छ। हेर्नुहोस्, अब एउटा कुरो त्यो, अब अर्को कुरो भनेको चाहिँ अध्यक्ष, अब प्रबन्ध निर्देशक ज्योति गुरुङ, अध्यक्ष कुम्भराज गुरुङ, हेर्नुहोस्, तर प्रबन्ध निर्देशकले मात्रै पैसा कसरी कुम्ल्यायो, अध्यक्षको साइन किन भएन, त्यहाँ चलेन? हेर्नुहोस्, अध्यक्षको कमजोरी छ कि छैन त्यहाँ? सञ्चालक समिति थियो होला, हेर्नुहोस्, ऋण समिति थियो होला, त्यो ऋण समितिले कसरी पैसा दियो ज्योति गुरुङलाई, अध्यक्षले कसरी स्वीकार गर्यो भन्ने प्रश्न त छँदैछ फेरि। अनि यसरी जनताको बचत कलेक्सन गरेर यिनीहरूले एकलाई अर्कोलाई दोषारोपण गरेर चाहिँ जनतालाई चाहिँ तपाईँको यसरी चाहिँ ठग्न पाइन्छ त? सञ्चालक समिति, ऋण समिति, अध्यक्षको पनि दोषी छ। अब मुख्य दोषी त ज्योति गुरुङ भइहालिन्, उनले अपचलन गरेर गइहाले, ज्योति गुरुङसँग जोडिएको धनराज गुरुङ भइहाले। हेर्नुहोस्, तर त्यो सहकारीको ऋण समिति, सञ्चालक समिति र अध्यक्ष पनि चोखो छैन, उनलाई पनि तिनलाई पनि कारवाहीको दायरामा चाहिँ ल्याउन पर्छ। तर अब यही विषयवस्तु सेलाउन नपाउँदै हिजो मात्र एउटा अर्को खबर आयो। हेर्नुहोस्, सभापति नेकपा एमालेको तर्फबाट निर्वाचित सांसद लेखा समितिको सभापति आज नयाँ पत्रिका दैनिकले चाहिँ ब्यानर न्युज छाप्यो।
लेखा समितिका सभापतिको
अब ऋषिकेश पोखरेलको सन्दर्भमा हेर्नुहोस् है, सहकारी ठगीमा मुछिए लेखा समिति सभापति पोखरेल, पोखरेलकै अग्रसरतामा खोलिएको र लामो समय उनकै पत्नी अञ्जना कोइराला सञ्चालक रहेको मोरङ कर्सिया बजार स्थित उमा गौरी कृषि सहकारीमा 14 करोड 56 लाख हिनामिना 10 वर्षका कागजपत्र नै गायब।
ऋषिकेश पोखरेल। भनेपछि कागजपत्र गायब गरेर ठगी।
हो, 10 वर्ष यताको 71 सालदेखि यताको कागजपत्र गायब गरेर अहिले नेकपा एमालेकै सांसद लेखा समितिको सभापति उनको श्रीमती नै यसरी चाहिँ तपाईँको सहकारी काण्डमा जोडिए।
भनेपछि नेताहरूले श्रीमती लगाउँदै सहकारी ठग्दै गर्दा
हिजो रवि लामिछाने सहकारी लुट्दै, हेर्नुहोस् है, यहाँ हिजो रवि लामिछानेलाई यिनीहरूले जबरजस्त सहकारी ठगका ठग भने नेपाली काङ्ग्रेसले 1.5 महिना संसद अवरुद्ध गर्यो।
हो
हेर्नुहोस्, एमाले पनि ती चाहिँ तपाईँको हाराहारी बसेर यो वा त्यो बहानामा सहकारी ठग हो भन्ने हिसाबले अगाडि बढ्यो। तर आज 2 दिनको बिचमा दुवै सहकारीबाट 15-15 करोड, यहाँ पनि 14 करोड 56 लाख छ, मितेरी सहकारीमा 14 करोड 81 लाख।
हो
हेर्नुहोस्, यहाँ त नेपाली काङ्ग्रेस र एमालेको धन्दा चाहिँ के रहेछ भन्दा श्रीमती लाउने सहकारी लुट्ने अनि श्रीमानहरू मान्ने हुने। हेर्नुहोस्, कारबाही गर्ने ठाउँमा श्रीमान, हेर्नुहोस् उम्काउने ठाउँमा श्रीमान, श्रीमतीहरू चाहिँ तपाईँको सहकारी लुट्ने। अब यो 12 भाइले हिजो रवि लामिछानेको प्रकरणमा जसरी बहस भएको थियो, जसरी छापिएका थिए, त्यसै गरी 12 भाइले छाप्छन् कि छाप्दैनन् होला। अनि सहकारी ठग चाहिँ अहिले मैले देखा जस्तै एमाले काङ्ग्रेस हो कि एमाले काङ्ग्रेस र राप्रपा समेत हो कि रासोपा हो त सहकारी ठग भन्ने त परमारले बोल्यो नि हो। त्यस कारणले गर्दाखेरि चाहिँ यो सम्पूर्ण चाहिँ तपाईँको चाहिँ सहकारी ठगहरू भनेको एमालेभित्र छ, काङ्ग्रेसभित्र छ, राप्रपामा पनि देखिन थाल्यो। अब माओवादीको पनि बिस्तारै आउला, यसरी आउँदै जाला। त्यस कारणले गर्दाखेरि अब अहिले यहाँ हेर्नुहोस्, यो बकाइदा तस्बिरसहित ऋषिकेश पोखरेल र उनकी श्रीमती अञ्जना, सहकारी अध्यक्ष रौनियार भनेर बकाइदा नयाँ पत्रिका दैनिकले ब्यानर न्युज बनाएर आज चाहिँ छापेको छ। त्यस कारणले गर्दाखेरि चाहिँ हामीले कागले कान लग्यो भनेर कागको पछाडि कुद्नुभन्दा पनि वास्तविकता के हो भनेर जबसम्म हामीले बुझ्दैनौँ तबसम्म के हुन्छ भन्दा जनता एकपटक अन्यलमा पर्छ। आज आम भाष्य के सिर्जना गरियो भन्दा देशभरको सहकारी जति पनि अपचलन भएको छ त्यो सबै रवि लामिछानेले हो भन्ने एकतर्फ भाष्य सिर्जना गरियो। तर यिनीहरूले लगाएको दोष चाहिँ तपाईँको 6 महिना पनि टिकेन कि सहकारी ठगहरू त यिनीहरू नै रहेछन्, रवि लामिछानेले दोष मात्र लगाएका रहेछन् भन्ने कुरा आज प्रमाणित भयो। किन भन्दा नेपाली काङ्ग्रेसकै महामन्त्री दोयले समेत देखाइदिउँ, प्रमाण देखाइदिउँ, करोडको होइन अरबको देखाइदिउँ भन्ने मान्छे आजसम्म 1 रुपियाँ 1 सुकाको पनि प्रमाण देखाउन सकेका छैन। उता रवि लामिछाने भन्छन् मलाई दोषी करार गर न, मैले आफैले शिलान्यास गरेको जेल छ, ती गएर चाहिँ म जेलमा बस्न तयार छु, त्यहाँ रवि लामिछाने भनेका छन्। तर यहाँ यी ठुला पार्टीका नेताहरू उनका श्रीमती जोडिएको सहकारीमा चाहिँ नेपाली काङ्ग्रेसका धनराज गुरुङ त हिजोबाट रुनै थालिसके। अब एमालेका यी ऋषिकेश पोखरेल यिनका चाहिँ तपाईँको रुने दिन कहिले आउने हो? हेर्नुहोस्, यसरी मिडियामा गएर रुँदै अथवा चाहिँ यहाँ त चलनै चलेको छ, कसैले सोरा कसम खाइदिने, हेर्नुहोस् कोहीले पशुपतिनाथको कसम खाइदिने,
होइन, ऋषिकेश पोखरेल पनि के भन्न थाले भनेदेखि सामाजिक सञ्जालमा लेखेर भ्रष्ट र बिचौलियाले मलाई अमुक सहकारीसँग जोडेर चरित्र हत्या गर्न खोजे अरे।
ऊ ल हेर्नुहोस्, अब यहाँ अब हेर्नुहोस् है, अब यो हिसाबले हेर्दै जाने हो भने अब बिस्तारै बिस्तारै अब कसैले हो आउँछ, अब आउँछ।
यहाँ पनि उहिले 75तिर डिभोर्स भन्ने कुराहरू आउनु बेर छैन होइन?
हेर्नुहोस्, अब 71मा यो भएर छ, मैले 69तिर डिभोर्स भन्न सक्छु यहाँ हेर्नुहोस्। र अब यहाँ त के रहेछ भन्दा 12 जना सहकारी ठग 12 जनाको डिभोर्स रहेछ। हेर्नुहोस्, सबैको नक्कली डिभोर्स।
ब्रान्डेड ठग जो जो सहकारी ठगहरू छ ती सबका चाहिँ तपाईँको चाहिँ डिभोर्स। अब यो हिसाबले हेर्दै जाने हो र यसरी नै एमाले काङ्ग्रेस लगायतका दलको नेता तानिँदै जाने हो भने त सुधीर बस्नेतदेखि इच्छाराज तमाङ हुँदै देवकुमार नेपाली, अब अहिले चाहिँ धनराज गुरुङ हुँदै ऋषिकेश पोखरेलसम्म आइपुग्दाखेरि अब यो लहर तान्दा पर गर्जिँदै गयो भने तपाईँको सहकारी ठगहरूको छानबिन गर्दै जाने हो भने अधिकांश नेताहरूले चाहिँ तपाईँको चाहिँ डिभोर्स गर्नुपर्ने स्थिति देखियो। बुढेसकालमा अधिकांशले नक्कली डिभोर्स गरेर बस्नुपर्ने स्थिति देखियो।
होइन, डिभोर्सै नभए पनि ऋषिकेश पोखरेलको हकमा के कुराहरू आयो भने होइन, उहाँले त 78 सालतिरै कता म राजीनामा दिएर हिँडिसकेको थिएँ, त्यसपछि सहकारी डुबे होला के होला भनेर 65-66देखि लगातार गर्ने, त्यो कोभिड आइसके पछाडि चाहिँ भटाभट कोही 76तिरै मैले डिभोर्स गरे हो भन्ने, 77 लोन लिएको कागज देखाउने, कोही म त 78देखि नै त्यहाँ छैन नि भन्ने, यो के हो क्या यो?
अब यस्तो छ, 78देखि म छैन भन्न उहाँले पायो, तर 10 वर्षका कागजात गायब भनिसके पछाडि 81 10 भने त 71 सालको कुरा आयो क्या यहाँ। उहाँले 78देखि छैन भने पनि यहाँ त प्रमाणले के भन्यो भन्दा 10 वर्षको कागजात खै त, त्यसो भने
उहाँ त 66देखि संलग्न भएर 76सम्म गायब छ भन्ने कुराहरू आयो कागजात।
हो त्यो छ। हेर्नुहोस्, अब यहाँ पोखरेल पत्नी सञ्चालक रहेको अवधि समेत गरी 68देखि 77सम्मका कागजात गायब भनेर त प्रष्ट लेखेको छ।
68देखि।
68देखि 77सम्मको त कागजातै गायब छ। जुन समयमा उनकी श्रीमती त्यहाँ सञ्चालक समितिमा थिइन् भनिसके पछाडि मैले चाहिँ तपाईँ 78मा छोडेँ भनेर पाइन्छ र यहाँ त 68देखि 77को कागजात खै त? हेर्नुहोस्, उनी त्यहाँ सञ्चालक समितिमा भएको समयको कागजात खै त त्यसो भए हो। त्यस कारणले गर्दाखेरि अब यो सबै पन्छिनी बाटो हो होइन। त्यस कारणले गर्दाखेरि अब नेताहरू सबै सहकारीमा जोडिने, सुनमा जोडिने, सरकारी जग्गामा जोडिने, यो कस्तो फाप्या क्या यिनीहरूलाई, सहकारी सुन सरकारी जग्गा, हेर्नुहोस् देख्नै नहुने यिनीहरूलाई त। हेर्नुहोस्, एमाले काङ्ग्रेसलाई सहकारी देख्नै नहुने, माओवादीलाई सुन देख्नै नहुने, हेर्नुहोस् अर्को समाजवादी के के वादी भन्नेलाई सरकारी जग्गा देख्नै नहुने फेरि, हेर्नुहोस् सहकारी सुन सरकारी जग्गा, हेर्नुहोस्। त्यस कारणले गर्दाखेरि चाहिँ अब नेताहरू, अधिकांश नेताहरू चाहिँ साँच्चीकै नयाँ मान्छे 84मा आयो भने चाहिँ उसको चाहिँ बास जेलमै हुने परिस्थिति चाहिँ देखियो नेताहरूको।
नेताहरूको
हेर्नुहोस्, अधिकांशको डिभोर्स, डिभोर्स पछाडि जेल। हेर्नुहोस्
होइन, यो नेताहरूले चाहिँ जस्तो श्रीमती लगाएर सहकारी लुट्ने शैली हो अथवा उनीहरूले चाहिँ नि पहिला सहकारीमा समस्या नआउन्जेलसम्म चलाउने अनि तत्पश्चात श्रीमतीसँग चाहिँ नि यो अनेकन यो तिगडमबाजी, कोही के भन्ने कोही के भन्ने कोही के राख्ने, कोही म त उहिले राजीनामा दिएर हिँडेको नि त्यो भन्ने। हिजो रवि लामिछानेसँग सम्बन्धित हुँदाखेरि त त्यति बेलाका सञ्चार माध्यम अझ प्रमुख रूपमा कान्तिपुरले त दैनिक जसो नै हालिराखेको हुन्थ्यो, भयभरको सहकारी रविले ठगेको हो भन्ने कोणबाट। आजको दिनमा चाहिँ अब छानबिन समिति छ, अहिलेसम्म तथ्यहरू जे बाहिर आए धनराज गुरुङको हकमा, अब यो तपाईँले यो लेखा समितिका सभापतिको हकमा पनि देखाइसक्नुभयो, अब त्यसले कुन रूपमा रिपोर्ट लिएर जाला, कुन रूपमा चाहिँ अब घटनाक्रम विकसित हुने देखिन्छ?
हो, अब यहाँ हेर्नुहोस्, मितेरी सहकारीको पैसा जो अपचलन भयो नि त्यो पैसाको सन्दर्भमा पनि संस्थाको अध्यक्षले के भन्नुभएको छ भन्दा धनराज गुरुङले त्यो महाधिवेशनको बेलामा चाहिँ तपाईँको निर्वाचन जित्नको निमित्त सहकारीको पैसा लगेर चाहिँ त्यसरी चाहिँ अपचलन गरेको भन्ने उहाँले आरोप लगाउनु भएको छ। हेर्नुहोस्, अब नेताहरू, अधिकांश नेताहरूले के गर्दो रहेछन् भन्दा यो महाधिवेशनमा कसरी पैसा आउँछ नेताहरूको भन्दा त सबै सहकारी ठग्ने रहेछन्। चुनावमा कसरी मासु भात खुवाउँछन्, रक्सी खुवाउँछन्, पेट्रोलको कुरा, भत्ताको कुरा कसरी आउँछ भन्दा सबै सहकारी ठगेको पैसा रहेछ। हेर्नुहोस्, उता महाधिवेशनमा जित्न र चुनाव जित्नको निमित्त जगडा पैसा सञ्चित गर्नको निमित्त सहकारीमा श्रीमतीलाई ठिक्क पार्ने चाहिँ नेताको चरित्र रहेछ। ठ्याक्क सञ्चालक समितिमा राखिदिने अथवा ऋण समितिमा लगेर राखिदिने, ट्याक्क त्यहाँको पैसा ल्याउने, महाधिवेशन जित्ने, केन्द्रीय सदस्य हुने, ट्याक्क त्यहाँको पैसा ल्याउने अनि चाहिँ तपाईँको चाहिँ यो टिकट किन्ने अनि निर्वाचित भएर आउने। अब अहिले यो चाहिँ इतिहासले यो देखायो। हेर्नुहोस्, यो चाहिँ दुईवटा चाहिँ घटनाक्रमले। अब यो कसरी जाला त भन्ने सन्दर्भमा अब चाहिँ मलाई के लाग्छ भन्दा यो चाहिँ जुन समिति बनेको छ अहिले सूर्य थापा मान्यज्यूको चाहिँ नेतृत्वमा, यो समितिले प्रतिवेदन तयार गरेर दिने समय त भइसकेको थियो, अब केही समय यसको थप होला। तर जब काङ्ग्रेस सत्तामा छ, एमाले पनि सत्तामा छ, सत्तामै भएको एउटा पार्टीको उपसभापति, अर्को सत्तामै भएको पार्टीको केन्द्रीय सदस्य र चाहिँ तपाईँको एउटा समितिको सभापति।
हो।
अब यस्तो मान्छे समेत अब सहकारीमा जोडिसके पछाडि अब यो के हुन्छ भन्दा यो सहकारी छानबिन समिति पनि मल्लिका आयोग जस्तै हुन्छ। हेर्नुहोस्, हेर्दै जानु होला, तुइन्छ, यो तुइन्छ।
मल्लिका जस्तो तुइने।
मल्लिका आयोग जस्तै अरू चाहिँ तपाईँको चाहिँ यो चाहिँ अरू अरू जति पनि आयोग बनाएको छ, रावल आयोग जस्तै होइन, यही आयोग जस्तै अब यो पनि तुइएर जान्छ। यसले पनि अब नेपाली जनताको यो जो चाहिँ सहकारीमा राखेका थिए पैसा, पीडितहरू जो थिए पीडितहरूको माग अब सम्बोधन हुँदैन। त्यस कारणले गर्दाखेरि अब यो कुन दिशातिर गयो भन्दा तै चुप मै चुप। हेर्नुहोस्, तँ पनि चोर म पनि चोर। हेर्नुहोस्, अब चोरै चोर भइसके पछाडि अब ठुलो स्वर गर्नु भयो, अब बिस्तारै यसको आवाज घट्दै जान्छ। अब दसैँ तिहार पनि आउन लाग्यो, चाडबाडले बिस्तारै छोप्दै जान्छ मान्छेलाई पनि, मान्छे सडकमा पनि आउन छोड्छन्। अनि यस्तै के हुन्छ भन्दा यो चाहिँ तै चुप मै चुप हुन्छ। सबै चाहिँ तपाईँको अघिल्ला जति पनि चाहिँ आयोगहरू बने, जे जे प्रकरणमा आयोगहरू बनेका थिए, सुन प्रकरणमा आयोग बने होइन, खै त त्यो आयोग कहाँ कहाँ पुग्यो प्रतिवेदन? हेर्नुहोस्, वाइट बडीको बने होइन, खै कहाँ पुग्यो त्यो? कसैलाई पक्राउ पर्यो? कोही पक्राउ परेन। त्यसै गरी चाहिँ मल्लिक आयोगहरू बने, त्यसै गरी रावल आयोग बन्यो। धोबी खोलाको कोरिडोरको सार्वजनिक जग्गा चाहिँ के कति छ, कसरी संरक्षण गर्नुपर्छ, कति चाहिँ मिचिएको छ भन्ने सन्दर्भमा रावल आयोग बनेको थियो। खै त त्यो रावल आयोग आज हेर्नुहोस्, 1073 रोपनी जग्गाको प्रतिवेदन छ त्यहाँ, 1000 पेजको प्रतिवेदन छ। हेर्नुहोस्, 1073 रोपनी जग्गा खोलाको छेउछाउमा मिचिएको भनेर प्रतिवेदन थियो, तर त्यो प्रतिवेदन कहाँ पुग्यो त आज? यो त्यसो त यो केही समयको लागि आफ्ना नेतालाई, आफ्ना सांसदलाई तलब भत्ता खुवाउने र चाहिँ तपाईँको चाहिँ सुख सुविधा दिने, पारिश्रमिक दिने, यो बाहेक यो आयोगहरूको कुनै पनि काम छैन। त्यस कारणले गर्दा अब यो आयोग पनि अन्तत के हुने भयो भन्दा जब प्रमुख दल र सरकारकै नेतृत्व गरेको दलको नेताहरू यस्ता किसिमका प्रकरणमा मुछिन्छन् भने यो पनि के हुन्छ भन्दा बालुवाटार प्रकरण जस्तै हुन्छ, यो पनि चाहिँ तपाईँ बाँसबारी जस्तै हुन्छ, बाल मन्दिर जस्तै हुन्छ, गृहबन्धु जस्तै हुन्छ। हेर्नुहोस्,
आयोग त डिसमिस हुने भयो, तर अनि यो सहकारी पीडितले न्याय पाउँछन् कि पाउँदैनन्? जसरी रवि लामिछानेलाई कालो झन्डा देखाए, उनका आफ्नै दाबी तर्कहरू छन्, म होइन ए बाबा, प्रक्रियागत त्रुटि केही भयो होला, मैले त गरेकै होइन, जीव पक्रिने साथै सबै खुल्छ पहेँली भन्ने उहाँको तर्क छ बिच अब अरू नेताहरूलाई, धनराज गुरुङलाई, उता स्याङ्जातिर, मोरङतिर ऋषिकेश पोखरेललाई, अरू कैयन नेताहरू पनि छन्, उनीहरूलाई पनि यसै गरेर कालो झन्डा आउँछ कि आउँदैन, के देख्नुहुन्छ?
हो प्रश्न यो जबरजस्ती रवि लामिछानेलाई सहकारी ठग बनाएर यिनले आफ्नो कार्यकर्ता प्रयोग गरेर कालो झन्डा देखाउन लाए। हेर्नुहोस्, आजसम्म यो खाँदै नखाएको विष जो रवि लामिछानेलाई यिनीहरूले लगाइरहेका छन्, त्यहाँबाट उनी अझसम्म चाहिँ ह्याङओभर हुन सकेका छैनन्। हेर्नुहोस्, तर एमाले र काङ्ग्रेसकै चाहिँ तपाईँको बहालवाला सांसदहरू यसरी चाहिँ तपाईँको सहकारी प्रकरणमा मुछिसके पछाडि अब एमाले र काङ्ग्रेसकै कार्यकर्ताले वास्तविक सहकारी ठग त हाम्रै पार्टीभित्र रहेछ भनेर कालो झन्डा उठाउँछ उठाउँदैन। अब हेर्नुहोस्, कालो झन्डा देखाउँछ कि देखाउँदैनन्? अब उनका पार्टीको नेतालाई जिल्ला प्रवेश निषेध गर्छ कि गर्दैनन्? कि रोएपछि सक्यो? हेर्नुहोस्, कि रवि लामिछानेले रुन जानेनन्, हाकाहाकी चाहिँ च्यालेन्ज दिए कि रुन पर्थ्यो? त्यस कारणले गर्दाखेरि अब एमालेको कार्यकर्ताले उनकै नेतालाई, काङ्ग्रेसको कार्यकर्ताले उनकै नेतालाई कालो झन्डा देखाएर जिल्ला प्रवेश निषेध मोरङमा गर्छ कि गर्दैनन्, स्याङ्जामा गर्छ कि गर्दैनन् हेर्न बाँकी छ। र आम जनताले पनि र सञ्चारकर्मीहरूले पनि, पत्रकारले पनि हेर्नुहोस्, हिजो रवि लामिछानेलाई खेदे जस्तो बिहान 5 बजेदेखि बेलुका 11 बजेसम्म खालि रवि लामिछाने सहकारी, रवि लामिछाने सहकारी भनेर बिहान उठ्ने बित्तिकै छापा माध्यम, दिनभरि अनलाइन, बेलुका भएपछि अन्तर्वार्ता, यसरी जुन हिसाबले चाहिँ पेल्थे नि, त्यसै गरी यी पात्रहरूको सन्दर्भमा चाहिँ यो किसिमको हो चाहिँ तपाईँको चाहिँ पेलाई सञ्चार माध्यमले गर्छ कि गर्दैन? बाह्र भाइले यो कर्म गर्छ कि गर्दैन? किन बाह्र भाइ चुपचाप छ अहिले? बाह्र भाइले किन चाहिँ तपाईँको यी सहकारी ठगहरूको सन्दर्भमा 14, 15, 15 करोडको छ दुइटै सल्लाह गरेर गरे जस्तो छ क्या। हेर्नुहोस्, काङ्ग्रेस चाहिँ ठुलो पार्टी हो, 14 करोड 81 लाख, एमाले दोस्रो पार्टी हो, 14 करोड चाहिँ तपाईँको चाहिँ 56 लाख। हेर्नुहोस्, पहिलो पार्टीलाई अलिक ग्राह्यता दिएर दोस्रो पार्टीले अलिक कम जस्तो यसरी देखिएको छ। हेर्नुहोस् हो, त्यस कारणले गर्दा अब यो सन्दर्भमा चाहिँ बहस हुन्छ कि हुँदैन त? अब समितिमा यो विषय प्रवेश हुन्छ कि हुँदैन? आफ्नै पार्टीको पर्दाखेरि प्रवेश हुन्छ कि हुँदैन विषय?
अनि हिजो रवि लामिछानेलाई झाँको झार्ने रासो त्यहाँ काङ्ग्रेसका सांसदहरूले त्यसो गर्दा अनि यी रासोपाका सांसद अब यसै गर्छन् कि काङ्ग्रेस एमालेकै कुराहरू आयो कि चुप्प लाग्छन्?
अनि
अब
हो यहाँ अब रासोपाले पनि एउटा जनतामा जागरण अभियान लानु पर्यो। वास्तविक सहकारी ठग को हो भन्ने कुरा जनतालाई बुझाउन सक्नु पर्यो रासोपाले एउटा।
3 करोड कि 14 करोड भन्दै।
हो हेर्नुहोस्, त्यो बुझाउन सक्नु पर्यो एउटा। दोस्रो कुरा चाहिँ एमाले पनि अब आफ्नो सांसदका परिवार पनि सहकारी प्रकरण नपरिसके पछाडि हिजो काङ्ग्रेसले चाहिँ तपाईँको संसद अवरुद्ध गरे जस्तो हो, अब अहिले चाहिँ एमालेको सांसदले यो सहकारी ठग 14 करोड 56 लाख खानेलाई पनि कारवाही हुन पर्यो सम्माननीय सभामुख महोदय भनेर चाहिँ सङ्घीय संसदमा बोल्छ कि बोल्दैन होला। अनि अहिले चाहिँ तपाईँ एमालेबाट प्रधानमन्त्री हुने बित्तिकै गिरिबन्धुको प्रकरणको कुरा सामसुम्म भए जस्तो, गिरिबन्धुको चाहिँ कुरा गर्ने बित्तिकै एमाले के हो के हो भनेर चाहिँ तपाईँको चाहिँ मुन्टो बटारे जस्तो हो। अहिले सहकारीको प्रकरण आउँदाखेरि एमाले काङ्ग्रेसले मुन्टो बटार्छ कि बटार्दैन होला। अनि नयाँ आएका शक्तिहरू रासोपा, नागरिक उन्मुक्ति पार्टी, अर्को चाहिँ तपाईँको चाहिँ यो चाहिँ उसको रेशम चौधरीको पार्टी समेत, यी तिनवटा पार्टीले चाहिँ अब सङ्घीय संसदमा कस्तो भूमिका निर्वाह गर्छन्। अनि रवि लामिछानेलाई एक कुरो सहकारी ठगका ठग भन्ने चित्रबहादुर केसीले अब काङ्ग्रेस र एमालेका सांसद मोचिँदाखेरि उनको बोली फुट्छ कि फुट्दैन होला? उनले टेलिभिजनमा गएर अन्तर्वार्ता दिन्छ दिँदैन होला? वास्तविक सहकारी ठग त रवि लामिछानेले त जम्मा 1 करोडको आरोप लागेको, त्यही पनि उनले प्रमाणित गरेर भनिरहेछन्। तर एमाले र काङ्ग्रेसलाई 14 करोड 81 लाख, एमालेलाई 14 करोड 56 लाखको आरोप आए। के भन्नुहुन्छ चित्रबहादुर केसीजी? हेर्नुहोस्, र स्वतन्त्र सांसदहरूले के गर्छन् यो विषयमा, र त्यस पछाडि नयाँ आएका दलहरूले के भूमिका गर्छन्, जनताले कसरी चाहिँ मूल्याङ्कन गर्छन् र सञ्चार माध्यमहरू विशेष गरी बाह्र भाइले कसरी यसलाई चाहिँ स्पेस दिन्छन् कि दिँदैनन्। हिजो रवि लामिछानेको छिस्रिक्क न्युज आउने बित्तिकै ब्यानर न्युज बनाउने कान्तिपुर लगायतका पत्र पत्रिकाले अब यी नेताहरूको सन्दर्भमा आज ब्यानर न्युज बनाए कि बनाएनन् होला। त्यस कारणले गर्दा मैले त यो नयाँ पत्रिका बाहेक अन्त त कहीँ पनि देखिनँ, केही अनलाइनहरूमा देखेँ, होइन भने यही नयाँ पत्रिकामा देखेँ। त्यस कारणले गर्दाखेरि यो सबै के हो भन्दा लास्टमा हेर्दै जानु होला। तपाईँ हामीले चाहिँ यो देख्न पाउँछौँ कि यो सहकारी छानबिन समिति भनेर जो भनिएको छ कि यो मितेरी र यो अर्को सहकारीको सन्दर्भमा, यो गौरी उमा गौरी कृषि सहकारीको सन्दर्भमा यो दुईटा चाहिँ सहकारीलाई यिनीहरूले यो समितिमा प्रवेशै गराउँदैनन्।
हो।
गराइहाले भने पनि अब चाहिँ तपाईँको सेटलमेन्ट गर्छन्। किन भन्दा अब अहिलेको सरकार पनि कसरी बनेको तपाईँ हामीलाई थाहा चाहिँ छ, जनताहरूले भनेकै छन्। हेर्नुहोस्, नक्कली चाहिँ तपाईँको चाहिँ भुटानी गृहबन्धु, नक्कली भुटानी बन्धु भनिरहेछन् मान्छेले यो सरकारलाई। हेर्नुहोस्, त्यस्तै अब नक्कली भुटानी चाहिँ तपाईँको चाहिँ बन्धु सहकारी भनेर भन्नुपर्ने भयो सरकारलाई। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यो पनि नेपाली जनताले राहत पाउने भन्दा पनि नेपाली जनताले अब चाहिँ दुःख पाउने, फेरि शास्ति पाउने र जनताको चाहिँ यो के हुन्छ भन्दा सहकारीको अपचलन भएको पैसा फिर्ता नआउने, त्यही नै कुरा हुन्छ। हेर्नुहोस्, किन भन्दा ठुलो पार्टीलाई त्यसमाथि पनि काङ्ग्रेस र एमालेलाई त पैसा सापटी दिएको नै फिर्ता आउँदैन भनेर मान्छे भन्छन् भने त सहकारीको पैसा त कसरी फिर्ता आउँछ र? खाइसकेका पैसा पचायो। हेर्नु, सबै जनताहरू सचेत बोल्नु।
हो, अब यो ठुला राजनीतिक दलहरू, अब सत्तामा रहेका राजनीतिक दलहरू आफ्नै खालका तिकडमबाजी अब अनेकन कुराहरूमा लागिरहेको देखियो। यो 18 वर्ष यता त 14वटा त सरकारै बन्यो, तर अधिकांशमा तिनै प्रधानमन्त्री यही 5-6 जनाको एउटा क्लब, त्यो क्लबभित्रबाट एउटा बन्ने, अर्कोले विरोध गर्ने, यो खालको परिस्थिति देखियो। तर यही बिचमा चाहिँ अब यो प्रणाली र यो व्यवस्थामै प्रश्न उठ्न थाले, विभिन्न कोणबाट आवाजहरू उठिरहेकै छन्। एउटा दुर्गा प्रसाईले विभिन्न कोणबाट कहिले विरोध कहिले के गरिरहेछन्। उनले काठमाडौँमा पनि ट्याक्सी चालकहरू उचालेर यत्रो सङ्घीय राजधानी केही घन्टालाई अवरोध सिर्जना गरिदिए। एउटा दुर्गा प्रसाई भारी हुन थाल्यो यो राज्यलाई। अब
अब यस्तो हेर्नुहोस्, प्रष्ट मङ्सिर 7 गतेको, गत मङ्सिर 7 गतेको उहाँको आन्दोलन जुन हिसाबले मान्छे उपत्यकामा ओहिरिए, सिङ्गो सरकारै थुरुरु काम्नुपर्ने स्थितिमा पुग्यो त्यति बेला। त्यो आन्दोलन 7 दिन, मङ्सिर 7 को आन्दोलन 7 दिन मात्रै टिकाउन सके भए आज हामीले यो परिस्थिति भोग्नै पर्थेन। एउटा दोस्रो कुरो, एक थान दुर्गा प्रसाई आज जुन पार्टीको नेतृत्वमा सरकार भए पनि हरेक दललाई दुर्गा प्रसाई भारी भइरहेछ। हेर्नुहोस्, आज हुँदा हुँदा ट्याक्सी व्यवसायी हिजो के थियो भन्दा सहकारी, लघुवित्त, बैङ्क, मिटर ब्याज पीडितहरू मात्रै दुर्गा प्रसाईको पछाडि थिए। आज हुँदा हुँदै ट्याक्सी चाहिँ तपाईँको चाहिँ चालकहरू, भोलि अरू थपेलान्, युवाहरू थपेलान्, विद्यार्थी थपेलान्, यसरी थपिँदै जाने हो भने त अब एक थान दुर्गा प्रसाईले यिनीहरूलाई चाहिँ तपाईँको चाहिँ थुरुरु कमाउने स्थिति र यिनीहरूको सत्ता ढाल्नेसम्मको स्थिति सिर्जना हुने भयो। र एकजना दुर्गा प्रसाई यी सब नेताहरूको निम्ति अहिले भारी परे। हेर्नुहोस्, छलफल गर्छन् रे, पक्रिनु पऱ्यो यसलाई भनेर, तर पक्राउ गर्न अहिलेसम्म सकिरहेका छैनन्। उनी भनेका छन् मलाई यिनीहरूले कालो मोसो लाउनु सक्छ, त्यही भएर म दुई चारवटा चाहिँ ड्रेस बोकेर हिँड्छु झोलामा। हेर्नुहोस्, र यिनीहरूले मलाई पक्रन सक्छ, पक्राउनु त भा पक्राउ, मलाई ल पक्र, हेर्नुहोस् म तयार छु पक्रिन, उनी भनिरहेछन्। तर सरकारले पक्रिन पनि सकेका छैन। उता जनताले साथ दिइरहेछ। हेर्नुहोस्, देशभित्रबाट होस् देश बाहिरबाट होस्, अधिकांश जनताले चाहिँ अहिले दुर्गा प्रसाई आए भनिरहेछन्। भनिसके पछाडि एजेन्डाको हिसाबले त भुइँ मान्छेको एजेन्डा त वास्तवमा दुर्गा प्रसाईले बोकेका रहेछन् नि। हालाकि उनी 6 करोडको गाडी चढ्छन्, तर उनी आफ्नै पैसाले चढ्छन्, तर यिनीहरूले चाहिँ तपाईँको राज्यको जनताले कर दिएको पैसाले चढिरहेछन्। हेर्नुहोस्, तर दुर्गा प्रसाईको आज एजेन्डा भुइँ मान्छेको एजेन्डा बनेर आएको छ। आज हरेक तह र तब्काका मानिसहरू दुर्गा प्रसाईलाई खोजिरहेछन्। हेर्नुहोस्, र अन्तमा गोविन्द केसी जस्ता चाहिँ तपाईँको चाहिँ व्यक्तिहरूले अनसन गरे, के गरे होइन, लाइसेन्स दिन हुँदैन भने अन्तमा उनले अदालतबाट पनि चाहिँ तपाईँको चाहिँ लाइसेन्स पाए। हेर्नुहोस्, त्यो किसिमको आदेश भयो। आज चाहिँ 50 जनाको चाहिँ मेडिकल शिक्षामा उनले चाहिँ तपाईँको योगदान गर्न पाउने स्थिति भयो। तर उनको जत्रो संरचनाको निमित्त 500 जनाको चाहिँ सम्बन्धन दिनु पर्थ्यो। 500 जनाको यहाँ वार्षिक 1 खरब 6 अरब बाहिरिने मेडिकल शिक्षाको नाममा। अनि दुर्गा प्रसाईको त्यत्रो चाहिँ तपाईँको 400-500 पढाउने संरचना हुँदाखेरि 50 जनाको कोटा दिएर हुन्छ। त्यही कारण राज्य नै छैन जस्तो भयो यहाँ। व्यवसायीलाई पनि व्यवसायबाट हात धुन लगाउने त्यो किसिमको नीति बनाउने, युवालाई यो देशमा बस्नै हुँदैन भन्ने त्यो किसिमको चाहिँ सिर्जना गरिदिने, त्यसरी चाहिँ तपाईँको वातावरण बनाइदिने, त्यो किसिमको चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार, महँगी यी यावत कुराहरू छँदैछ। उता चाहिँ तपाईँको चाहिँ विद्यार्थी पनि पढ्न नहुने, युवा पनि नेपालमा बस्न नमिल्ने, व्यवसायीले पनि व्यवसाय गरेर खाना चाहिँ नपाइने भनिसके पछाडि अनि यो राम राज्य हो कि हरामहरू राज्य हो? अनि सीमित नेता र तिनका झोले झाम्टेहरू मात्रै चाहिँ सर्भाइभ हुने कस्तो गणतन्त्र हो यो? हो, त्यस कारणले गर्दा अहिले जनताले के भन्न थाले भन्दा अब व्यवस्थाकै विकल्प खोज्न पर्छ। यो नेतृत्व हो, तपाईँले अहिले भर्खर भन्नुभयो 46 साल पछाडि यिनै दोहोरिरहेछन्, तेरिरहेछन्, चौरा 5-6 पल्ट भनिरहेछन् अहिले। हेर्नुहोस्, तर जब हामीले व्यवस्था फाल्न सक्दैनौँ, नफालेसम्म यो नेतृत्वलाई हामीले फाल्न सक्दैनौँ। त्यस कारणले गर्दाखेरि एउटा अभिभावकको रूपमा हिजो पनि त चाहिँ तपाईँको चाहिँ चर्चा भएकै कुरा हो। गणतन्त्र आउनुभन्दा अगाडि सांस्कृतिक राजाको कुरा भएको हो, सेरेमोनियल किङको कुरा भएको हो, बेबी किङको कुरा भएको हो। सेरेमोनियल किङ अथवा चाहिँ कल्चरल किङ, बेबी किङ, यो तिनवटा मध्ये एउटा चाहिँ तपाईँको चाहिँ राष्ट्रको एउटा अभिभावकको हिसाबले चाहिँ तपाईँको देशले स्वीकार गर्न सक्यो भने अनि मात्र चाहिँ के हुन्छ भन्दा यी 3-4वटा जो म्युजिकल चेयर खेलेर सत्ता चाहिँ तपाईँको पालै पालो आफ्नो आफ्नो हातमा चाहिँ तपाईँको गुजारिरहेका छन्, होइन, आफ्नो आफ्नो हातमा पारिरहेका छन्, कमसेकम तिनीहरूको हातबाट खोस्न सकिन्छ। होइन भने अब यिनीहरू अहिले पनि भनिरहेछन्, शेरबहादुर देउवाले अब चाहिँ मैले विश्राम लिने बेला हुन लाग्यो क्या हो भनेर हिजो बोल्दै थिए। भनिसकेपछि अब अझै एक कार्यकाल सभापति खाने दाउ हो त्यो भने। हेर्नुहोस्, अब केपी शर्मा ओली अझै भनिरहेछन् कि मेरो जुङ्गा कालो कालो हुँदै गएको छ, कपाल पलाउँदै गएको छ। हेर्नुहोस्, अब प्रचण्ड एक्सर्साइज गरिरहेछन्, हेर्नुहोस् अझै पनि, हेर्नुहोस् तन्दुरुस्त हुनको निमित्त भनिसकेपछि त छोड्नेवाला छैन यिनीहरूले। त्यही कारण त्यसको निमित्त अब व्यवस्थै फाल्न पर्ने स्थिति आयो। किन भन्दा यो व्यवस्थाले यिनी र यिनका आसेपासे मात्र मटाउने भए जनता चाहिँ तपाईँको चाहिँ त्यो निचरेको चाहिँ कागती जस्तो चाउरेर बस्नुपर्ने स्थिति भयो। त्यस कारणले गर्दाखेरि चाहिँ यो अहिले कस्तो व्यवस्था भयो भन्दा यो दुध र भात मुछेर कागती निचरेर हाले जस्तो व्यवस्था भयो क्या यो। हेर्नुहोस्, दुध भात निचरेर कागती चाहिँ तपाईँको चाहिँ निचेर हालेपछि के हुन्छ त्यस अवस्थामा न त हो। त्यस कारणले गर्दा अब हामीले समग्र नै यो व्यवस्था नै फेर्नुपर्ने स्थिति आयो।
गणतन्त्र ल्याएर चाहिँ तपाईँको चाहिँ व्यवस्था पनि फेऱ्यौँ, तर मान्छेहरू र त्यसलाई सही ढङ्गले सदुपयोग गर्न नसक्दाखेरि आज यो परिणाम भोग्नु परेको स्थिति छ। त्यस कारण अब हेर्दै तपाईँ हामीले हेर्नु न, प्रदेशतिर मन्त्रालय बिक्री हुन थाल्यो होइन। दीपक मनाङे चाहिँ तपाईँको राजीव गुरुङ मान्यज्यू 6-6 पटक मन्त्री हुनुभयो, प्रदेशको चाहिँ गृहमन्त्री पनि हुनुभयो एकपटक त।
हो।
हेर्नुहोस्, बाई चान्स देशको प्रधानमन्त्रीले लक्कीली देशको प्रधानमन्त्री दीपक मनाङको हातमा पुग्यो भने के होला, के के कुरा बिक्री होला? हेर्नुहोस्, अहिले त मन्त्रालय बेच्ने मान्छेले भोलि के बेच्न सक्ला? अनि निजामती कर्मचारी, प्रहरी चाहिँ सैनिक, यी सबका चाहिँ नैतिकताको कुरा गर्ने, सर्टिफिकेट यतै एउटा अरे, नागरिकता यतै एउटा, भ्रष्टाचार, यी यावत कुराहरूमा चाहिँ बहस हुने, सार्वजनिक सुनाइ पनि हुने। हेर्नुहोस्, तर नेताको क्यारेक्टरमा कहिले सार्वजनिक सुनाइ भयो? कुनै संसदीय समितिमा नेताको क्यारेक्टरको विषयमा कहिले सुनवाई भयो त? अहिलेसम्म पनि भएको छैन। भनिसके पछाडि अब यसलाई नै हामीले चाहिँ तपाईँको अगाडि बढाउने हो भने त भोलि चाहिँ तपाईँको के परिस्थिति सिर्जना हुन्छ भन्नुहोस् त? हो, त्यसको निमित्त पनि हामी चाहिँ जिम्मेवार हुन जरुरी छ, जनता जिम्मेवार हुन जरुरी छ, नेता जिम्मेवार हुन जरुरी छ। मुख्यतः म त अझै के नै भन्छु भन्दा 5 वर्षमा 1825 दिन हुन्छ, 1825 दिनमा 1824 दिन नेताको दिन हो, एक दिन जनताको दिन हो। त्यो एक दिन मत हाल्ने दिन बिहान 7 देखि बेलुका 5 बजेसम्म जनताले विवेक प्रयोग गर्यो भने यी यस्ता लुवाटहरूलाई, यी यस्ता क्यारेक्टरलेसहरूलाई, यस्ता ठगहरूलाई, ब्रान्डेड ठगहरूलाई कमसेकम हामीले पाखा लाउन सक्थ्यौँ नि। हेर्नुहोस्, सुरुवात त भएको छ नि, बालेन त्यही होइन, हर्क त्यही होइन, सुरुवात भएको होइन, रवि लामिछाने राजसभा त्यही होइन, सुरुवात भएको होइन। मान्छेले के भन्छन् भन्दा चाहिँ बहस गर्दा पनि 3-3 महिनामा, जम्मा 3 महिनामा, जन्मेको 3 महिनामा 21 सिट, त्यस पछाडि के होला, कुन शक्तिले चाहिँ तपाईँलाई त्यसलाई चाहिँ प्रिजर्भ गरेको होला, त्यो त्यत्तिकै भएको होला? यस्तो किसिमको चाहिँ तपाईँको मान्छेले चाहिँ भाषा सिर्जना गरिदिएका छन्, जनतालाई चाहिँ तपाईँको अल्मल्याइदिरहेका छन्। तर जनताले विवेक पुर्याएको कुरा चाहिँ कसैले पनि भनिदिँदैन के। 3 महिना भए पनि, 3 महिना 3 दिन भए पनि जनताले विवेक प्रयोग गरिदिएको थियो। अनि खालि चाहिँ तपाईँको घन्टी भनेको छ, फलानु चर्चको भनेको छ, फलानु के को भनेको छ, कहाँबाट सञ्चालित भनेको छ, मुकुल ढकाल एउटा भनेको छ, अर्को भनेको छ। त्यस कारणले गर्दाखेरि यो के भन्दा नयाँलाई हामी नयाँले नै यसरी चाहिँ तपाईँको चाहिँ खुनोखोत्रो गर्ने र नङ्ग्याउने, फेरि डिजाइनमा नङ्ग्याउने हामीले कहिले पनि गर्न हुँदैन। त्यस कारणले गर्दाखेरि हो यी चाहिँ तपाईँको चाहिँ कर्मचारी, ब्युरोक्रेट सबैको, प्रहरी, सेना, यी सबको नैतिकताको कुरा गर्नुपर्छ। वकिल न्यायाधीशहरूका नैतिकताको चाहिँ तपाईँको चाहिँ उनको चाहिँ मापन गर्नुपर्छ, डिग्री तौलिनुपर्छ भने नेताको पनि चाहिँ तपाईँको नैतिकताको उसको क्यारेक्टरको चाहिँ मापन गर्नुपर्छ। त्यस कारणले गर्दा त्यो मापन गरेर मात्रै जनताले चाहिँ भोट हाल्नुपर्छ। अब भोलि स्याङ्जामा धनराज गुरुङलाई नेपाली जनताले चाहिँ तपाईँको चाहिँ मापन गर्नु पर्दैन, उनको क्यारेक्टरसँग सम्बन्धित भएर फेरि उनलाई जिताएर पठाउने हो कि के गर्ने हो, अथवा नयाँ छान्ने हो त? अनि मोरङमा त्यही हिसाबले चाहिँ तपाईँको चाहिँ मापन गर्नु पर्दैन। अरू अरू सांसदको सन्दर्भमा पनि बाँसबारी खानीको सन्दर्भमा चाहिँ मापन गर्न पर्दैन। बाल मन्दिर कसले खायो उसको मापन गर्न पर्दैन। नक्कली भुटानी कसले गर्यो उसको मापन गर्न पर्दैन। टिकापुर कसले खायो त्यसको मापन गर्न पर्दैन। हो, त्यस कारणले गर्दा जब चाहिँ जनताले यी सबै कुरा हिसाब किताब गरेर कमसेकम छोटो 5 वर्षको अवधिको हिसाब किताब गरेर मापन गर्दैनन् तबसम्म फेरि कस्तै आउँछन्, फेरि यस्तै आउँछन्। हेर्नुहोस्, फेरि सहकारी ठगै आउँछन्, सुन खाने नै आउँछन्, सरकारी जग्गा खाने नै आउँछन् यहाँ, र मान्छे बेच्ने नै आउँछन्। अनि यहाँ भन्छन् के भन्दा उपसभामुखले मानव तस्कर गर्यो, नैतिकताको आधारमा राजीनामा दिनुपर्छ, देशको शिर झुक्यो। ल हेर्नु, देशको शिर झुक्यो रे। तिम्रा बाबाले 46 सालदेखि देश लुटेर कङ्गाल बनाएर दिन रात चाहिँ तपाईँको चाहिँ बत्ती बलेको बेलामा पनि बत्ती निभेको बेलामा पनि षड्यन्त्रपूर्ण ढङ्गले देशलाई चाहिँ आज यो अवस्थामा पुर्याएको हो, धनै धनै ब्ल्याक लिस्टेडको अवस्थामा पुर्याएको, फेलर स्टेट अवस्थामा पुर्याएको हो। यसलाई चाहिँ तिम्रा बाहरूले चाहिँ फेरि हिंसा भन्ने शब्द त संविधानले पनि ओन गरेको छैन। हेर्नुहोस्, सशस्त्र सङ्घर्ष भनेको छ। हेर्नुहोस्, सशस्त्र सङ्घर्ष र हिंसा भन्ने फरक फरक कुरा हो। फेरि यो कति बेला आयो भन्दा शान्ति प्रक्रिया टुङ्गिने बेलामा आएर यो विषयवस्तु आयो हो। त्यस कारणले गर्दाखेरि अब माओवादी पहिलो कुरो ऊ चाहिँ जुन हिसाबले चाहिँ तपाईँको चाहिँ 52 देखि 62 सम्म त्यो चाहिँ द्वन्द्वमा लाग्यो, हिंसात्मक चाहिँ तपाईँ क्रियाकलापमा लाग्यो, शान्ति प्रक्रियामा आइसके पछाडि त्यो चाहिँ हिंसा भन्ने कुरालाई हटाइसके पछाडि फेरि एमाले बवन्डर गर्नुपर्ने आवश्यकै छैन। यो मतलब डिजाइनमा जस्तो लाग्छ र सरकार डिजाइनमा फेरि मुलुकलाई एकचोटि गृहयुद्धतिर धकल्नको निमित्त अग्रसर हो कि भन्ने चाहिँ यहाँबाट बुझिन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ यो संविधानले ओन नगरेको विषय र दलीय सहमति गरेर शान्ति प्रक्रियामा टुङ्ग्याएका विषयहरूलाई त्यो तपाईँको अन्तर्राष्ट्रिय सङ्घ संस्था समेत आएर टुङ्गिएका विषयहरूलाई चाहिँ फेरि कोट्याएर टाटो बसेको घाउ भने के हुन्छ? अब त्यही हुन्छ परिस्थिति, चर्याउँछ, पोल्छ। हेर्नुहोस्, पोल्छ नि त, हिजो द्वन्द्वमा गएकोलाई पोल्दैन। फेरि माओवादी मात्रै हो र हिंसा गर्ने, सरकार पनि होला। फेरि सरकारमा को थियो त्यति बेला? यिनै माओवादी चाहिँ तपाईँ एमाले काङ्ग्रेस थिए। भनिसके पछाडि त यो त चाहिँ तपाईँको हिंसा भन्ने शब्दले त त्यति बेलाका सरकारका प्रमुखहरूलाई पनि त हान्छ होला, हेर्नुहोस्, त्यसलाई पनि त छुन्छ होला। त्यस कारणले गर्दाखेरि यो सहमतिमा गर्नुपर्ने विषय थियो र सहमतिमा टुङ्ग्याउनु पर्ने विषय थियो। क्षतिपूर्तिका कुराहरू र त्यहाँभित्र पनि भएका अमानवीय क्रूर घटनाका कुराहरू छ, त्यो विषयमा पीडितलाई राहत दिने कुराहरू होइन, चाहिँ तपाईँको चाहिँ जसले पीडा दिएको छ उसलाई चाहिँ तपाईँको सजाय दिने कुराहरू त त्यहाँ उल्लेख भएकै छ त, त्यसमा त माओवादी पनि सहमत छ। तर त्यो हुँदाहुँदै पनि अब हिंसा भन्ने एउटा शब्द लिएर नै जो हिसाबले अगाडि बढिरहेका छ, यसले चाहिँ के देखाउँछ भन्दा बिस्तारै काङ्ग्रेसको 17 सालको हिंसा पनि यसले उप्काउन सक्छ, मालेको 28 सालको चाहिँ तपाईँको चाहिँ त्यो झापा विद्रोहलाई पनि यसले उप्काउन सक्छ, त्यहाँ पनि हिंसै भएको छ। माओवादीको पनि हिंसा मात्र फरक हो, परिणाममा फरक हो, त्यहाँ दर्जन भयो होला, यहाँ चाहिँ तपाईँ हजारमा भयो। हेर्नुहोस्, त्यो चाहिँ 17 सालको कुरा थियो, 28 सालको कुरा थियो, यो 52 देखि 62को कुरा भयो, समय पनि लामो भयो होला। पीडा छ, पीडा छ घर घरमा, तर 28 सालमा पीडा थिएन, तर 52 देखि 62मा पीडा छ भन्ने चाहिँ यो अन्यायपूर्ण कुरा हो। हेर्नुहोस्, 17 सालमा चाहिँ पीडा भएन जनतालाई, तर 52 देखि 62मा पीडा भयो भन्ने कुरा चाहिँ यो चाहिँ अन्यायपूर्ण कुरा हो। किनभने यसमा दलीय समझदारी, दलीय सहमति गरेर अगाडि बढ्नुपर्छ। यसरी नै न्यु खोज्दै जाने हो भने मलाई लाग्छ सरकार नियोजित रूपमा आन्दोलनको आँधीबेरी निम्त्याउँदैछ र यो देश र यो चाहिँ तपाईँको चाहिँ अहिले जुन व्यवस्था छ यो व्यवस्था नै उसले चाहिँ फाल्नको निम्ति आफैले कहीँ न कहीँबाट भूमिका निर्वाह गर्दैछ।
उपसभामुख हटायो भने प्रतिवाद गर्छौँ भनेछ माओवादीले।
अब यस्तो छ, उपसभामुखको सन्दर्भमा मैले पूर्व सभामुख अग्नि सापकोटाको पनि अलिकति सुने चाहिँ तपाईँ अन्तर्वार्ता, उहाँको अन्तर्वार्ता सुन्दा पनि उपसभामुखको गर्नै नहुने गल्ती भन्ने त्यहाँ देखिँदैन। हेर्नुहोस्, यहाँ मान्छेले जिउँदै मान्छे बेचिसक्यो, 400-400 500-500, अब कति गए गए, करोड करोडमा डिल गरेरै, डिल गरेको कुरामा चाहिँ तपाईँको चाहिँ बहस हुँदैन। तर पत्र काटेको कुरामा चाहिँ यत्रो बवन्डर गरेर आफ्नो संवैधानिक परिषदमा बहुमत बनाएर मनलाग्दी निर्णय गर्ने होइन, मनलाग्दी निर्णय गरेर मनलाग्दी चाहिँ तपाईँको आफ्नो मान्छे चाहिँ भर्ती गरेर अनि पैसा कमाउने खेल होइन यो, चुनाव खर्च उठाउने खेल होइन यो। त्यस कारणले गर्दा यो कहीँ कतै पनि उपसभामुखको कार्यशैलीको सन्दर्भमा खोट देखेर होइन, नियोजित रूपमा आफ्नो भेस्टेड इन्ट्रेस्ट र आफ्ना मान्छेहरू नियुक्ति गर्न असहज भएको कारणले गर्दा संवैधानिक परिषदमा बहुमत बनाउने निम्ति गरिएको खेल हो यो। त्यहाँ यो खेलमा कुनै पनि हालतमा हामीले त अझै सिके राउत र रेशम चौधरी, रञ्जिता श्रेष्ठहरूलाई पनि यो खेलमा तपाईँहरू सामेल हुनु हुँदैन। तपाईँहरू तुरन्त चाहिँ तपाईँको चाहिँ सत्यको पक्षमा आउनुपर्छ र तपाईँहरू धेरै उपसभामुखको पक्षमा आउनुपर्छ। अरू नेताहरूको सन्दर्भमा चाहिँ कसका छन् चाहिँ गल्ती कमजोरीहरू छैनन्, कतिले चाहिँ लेटर प्याडको दुरुपयोग गरेका छ हेर्नुहोस्, कतिले चाहिँ तपाईँको चाहिँ निर्णय नै चाहिँ तपाईँ गलत गरेका छन्, कति गलत निर्णय भएर चाहिँ तपाईँको देशै आज कङ्गाल अवस्थामा पुगेको छ। उसो सन्दर्भमा चाहिँ खै श्वेतपत्र जारी भएको, खै उनीहरूलाई कारवाही भएको, अनि जो चाहिँ विभिन्न चाहिँ तपाईँ काण्डै काण्डमा मुछिएको छ उसले देशको नेतृत्व गरिरहेको छ, अनि त्यस पछाडि अलिक कम गर्ने अर्को ठाउँमा छ, अलिक कम गर्ने अर्को ठाउँमा छ भने नयाँ आएको दललाई यो हिसाबले लखेट्नु भनेको चाहिँ यी पुरानाहरूले मलाई लाग्छ कि यिनीहरू किन चाहिँ तपाईँको कालले कुदकुत्याइरहेको छ, यिनीहरूलाई किन राजनीति भविष्यमाथि आफ्नै भविष्यमाथि यिनीहरूले आफ्नै खुट्टामा बन्चरो हानिरहेका छन् र किन जनतालाई चाहिँ अझै बढी उत्तेजित बनाउने हिसाबले चाहिँ तपाईँको चाहिँ यिनीहरू काम कारबाही अगाडि बढाइरहेका छन्। त्यस कारणले गर्दा माओवादी, राप्रपा, रासोपा, उता चाहिँ तपाईँको चाहिँ सीके राउत, रञ्जिता श्रेष्ठ, रेशम चौधरी सबै सडकमा आउनुपर्छ र यी दुईवटा दलका हिजोका कमी कमजोरीहरू, कसले लेटर प्याड दुरुपयोग गरे, कसले मन्त्री परिषदको चाहिँ निर्णयहरू दुरुपयोग गरे, कसले चाहिँ तपाईँको चाहिँ अरू अरू चाहिँ सार्वजनिक पदहरूमा चाहिँ तपाईँको चाहिँ भ्रष्टाचार गरे, दुरुपयोग गरे, ती सबको भण्डाफोर गर्ने अभियान चलाउनुपर्छ। त्यस पछाडि यिनीहरू आफै नाङ्गेझार हुन्छन्, अनि रवि नाङ्गेझार हुन्छन् कि अनि यी पुराना नाङ्गेझार हुन्छ, अनि त्यसपछि जनताले हिसाब किताब गरिहाल्छ, त्यो प्रश्न देखिहाल्छ।
जान जाँदै अब यी तमाम घटनाक्रमको बीच एकातर्फ दुर्गा प्रसाईले कहिले ट्याक्सी आन्दोलन उनी मङ्सिर 7 कुरेर बसिरहेका छन्, यो अहिले ट्रेलरहरू हुन् मेरा यी भन्ने खालका उहाँका अभिव्यक्तिहरू पनि आइरहेका छन्, कुन रूपमा जान्छ त्यो प्रतीक्षाको विषय छ। अर्कोतर्फ 62-63 यताका 18 वर्षमा 14वटा सरकार, 14वटा सरकारमा कि शेरबहादुर देउवा कि केपी शर्मा ओली कि पुष्पकमल दाहाल, अरू यसो आकल झुकल एक दुईवटा अनुहार, यहाँभन्दा बाहिर प्रधानमन्त्री पनि छैन, त्यो पनि फेरि पूर्ण कार्यकाल पनि काम गर्दैन र बाहिर निक्लेर सरकार विरुद्ध घेराबन्दी प्रधानमन्त्रीको तर्क आउँछ, बङ्गलादेश भन्ने प्रचण्डका अथवा प्रतिपक्षीका तर्क आउँछ। यी दायाँबायाँ भयो भनेदेखि यही खालका तर्कहरू गर्छन्। देशको चाहिँ जनजीविकाका समस्याका विषयमा, समग्र देशलाई कसरी लैजाने विषयमा तीनटा टाउके नेताहरू एकैपटक फेरि बसेका कुराहरू आए बालुवाटारमा, त्यहाँ चाहिँ संवैधानिक नियुक्तिका कुराहरू जोडिए, तर देशभित्र यो भयङ्कर कैयन समस्याहरू छन्, त्यसमा छलफलका विषयहरू आएनन्। यो कहिले चाहिँ सोध्छन् त उनीहरूले यो देशको लागि?
हो, अहिले जनताले प्रश्न गरेको यही ठाउँमा हो। तिमी 46 सालदेखि 81 सालसम्म सत्तामा बस्यौ, बाँडी बाँडी लुटेर खायो, तर कहिले पनि तिमीहरूले जनताको शिक्षाको विषय, गरिबीको विषय, रोजगारीको विषय, उद्योग धन्दा, कल कारखाना र देशमै चाहिँ तपाईँको चाहिँ रोजगारीको सिर्जना गर्नेदेखि जनतालाई सुख शान्ति अमन चैन कसरी गर्ने, कसरी दिने भन्ने विषयमा आजसम्म एक मिनट पनि यी तीनवटा टाउको नेताहरूले समय खर्च गरेनन्। जनतालाई आज यो आक्रोश आउनुको कारण पनि यही हो। आज त्यही भएर जनताले अब बोल्छ नेपाल भन्नुपर्ने कारण त्यही हो। हेर्नुहोस्, र हामीमा पनि त्यो आक्रोश आउनुको कारण पनि खालि यिनीहरू किन बस्छन् तिनजना भन्दा गृहबन्धुमा हाम्रा नेता पक्रिने भए ल बसिहाल्नु तिनजना, बालुवाटारमा पर्ने भए हाम्रा तिनजना चाहिँ तिनवटा पार्टीका नेता ल बसिहाल्नु, बाल मन्दिर अरू चाहिँ तपाईँको चाहिँ प्रकरणहरूमा पर्ने भए हाम्रा नेताहरू ल बसिहाल्नु। तर जनताको छोराछोरी बाढी पुरेले बाढीमा परे, पहिरोमा परे, भूकम्पमा क्षति भयो, हेर्नुहोस् यी अब चाहिँ तपाईँको चाहिँ दैवी प्रकोपले चाहिँ मारिए, आजसम्म यिनीहरू चाहिँ तपाईँको चाहिँ एक ठाउँमा बसेर चाहिँ साझा निर्णय अथवा चाहिँ कसरी अगाडि बढ्ने, कसरी छिटो उद्धार गर्ने आजसम्म भएन। हेर्नुहोस्, यिनलाई काठमाडौँबाट धुलीखेल जानको निमित्त हेलिकप्टर चढ्न पर्ने, तर जनताको छोराछोरी, जनताको चाहिँ एउटा छोरीले चाहिँ सुत्केरी हुनको निमित्त हेलिकप्टर नपाउँदाखेरि ज्यान गुमाउनु परेको अवस्था छ। त्यही गर्दा आजसम्म यिनीहरूले एक मिनट पनि देश र जनताको निमित्त, देश र जनताको हितको निमित्त नसोचिदिँदाखेरि आज देश यो चाहिँ हरिकङ्गालको परिस्थितिमा पुग्यो र चाहिँ तपाईँको चाहिँ देशै फेलर स्टेट हुने हो कि भन्ने अवस्थामा पुग्यो। तर आज अहिले पनि चाहिँ तपाईँ यिनीहरू बसिरहेछन्, के हिसाबले बसिरहेछन् भन्दा संवैधानिक नियुक्तिहरू, माओवादीले फलानु फलानु हामीलाई चाहियो, अब एमाले फलानु फलानु हामीलाई चाहियो, काङ्ग्रेसमा फलानु फलानु हामीलाई चाहियो, खालि भागुन्डाको राजनीति। हेर्नुहोस्, अनि यिनै ठुला दल के भन्छन् भन्दा भाषण गर्दाखेरि एमाले र काङ्ग्रेसको अहिले जुन चाहिँ संयुक्त सरकार छ, एमाले र काङ्ग्रेस गठबन्धन गर्नुपर्नेको मुख्य कारण भनेको चाहिँ तपाईँको शान्ति र स्थिरता। हेर्नुहोस्, उहाँहरू यो गुड्डी हाँकिरहनु भएको छ स्थिरताको निमित्त, समृद्धिको निमित्त र 84 समयको चाहिँ निरन्तर सरकारको निमित्त चाहिँ काङ्ग्रेस र एमाले मिल्नु पर्यो उहाँहरूले भनिरहनु भएको छ। तर यही सरकार बने पछाडि आज करिब करिब 2 महिना भयो, तर जनतालाई प्रत्यक्ष अनुभव, जनताले अनुभूति गर्न सक्ने एउटा काम के गर्यो भनिदिनुहोस् त।
अनि शेरबहादुर देउवा त काङ्ग्रेस एमाले मिलेपछि जनतामा खुसियाली छाएको छ भन्दैछन् त।
हो, उहाँले भन्नुभएको चाहिँ उहाँका घरमा आउने देउबा भनेर आउनेहरू चाहिँ खुसी छन्, अनि उहाँलाई लाग्छ मेरो कम्पाउन्डमा आउने खुसी भइसकेपछि देशै खुसीमय भयो भन्ने उहाँलाई लाग्छ। किन भन्दा उहाँ आफ्नै निर्वाचन क्षेत्रमा त 5 वर्षमा एकपटक जाने हो, त्यही पनि हेलिकप्टर भोलि खै के के बोकेर जाने हो, अनि होटलमा बसेर बाँड्ने, भोट लिएर आउने हो किनेर। हेर्नुहोस्, त्यो होइन, निर्वाचनमा त मुस्किलले 3 दिन गएर चाहिँ आफ्नो निर्वाचन क्षेत्रमा बस्ने र उनको निर्वाचन क्षेत्रमा अस्ति चाहिँ तथ्याङ्क आएको थियो जम्मा 27 किलोमिटर मात्रै रहेछ पिच रोड। अहिले पनि उनकै निर्वाचन क्षेत्रमा पानी लिन जानु पऱ्यो भने 10 घन्टा हिँड्न पर्ने ठाउँ छ शेरबहादुर देउवाको निर्वाचन क्षेत्रमा। तर उनी 5 पटक प्रधानमन्त्री भइसक्यो, गृहमन्त्री त ऊ 48 सालमै भएको, खै त भिन्नता। त्यहाँदेखि उनलाई के लाग्छ भन्दा यी ठुला नेताहरूलाई, उनलाई भेट्न आएका नेताहरू यसो हेर्छन्, सुकिला मुकिलै छन्, गाडी चढेरै आएका छन्, हाँस्दै नै आएका छन्, मालै बोकेर आएका छन्, खाँदै बोकेर आएका छन्, फुलको गुच्छे बोकेर आएका छन्, यसो हेर्छन्, सबै चाहिँ तपाईँको चाहिँ खुसी जस्तो देख्छन्। अनि त्यस पछाडि उनलाई के लाग्छ भन्दा सबै खुसी छन्, तर खुसी छन् कि दुखी छन् भनेर हेर्नलाई त के नागढुङ्गाको ओह्रालो तलतिर जान पर्यो, धेरै टाढा पनि जानु परेन। होइन भने यो बनेपा धुलीखेलको बाटो ऊ हति सांसद लहट्यो नि 11-12 जना, ती पठाइदिनु पर्यो क्या यिनीहरू 3 जनालाई। अनि जनता खुसी छ कि दुखी छ भनेर 3 जनालाई 3टा गाडीमा हालेर त्यहाँ धुलीखेल कटाइदिए पछाडि अनि जनता भेला पार्न पर्यो, यिनका सुरक्षाकर्मी चाहिँ त्यहाँबाट हटाउनु पर्यो, अनि जनता खुसी छन् कि दुखी छन् त्यहाँ मूल्याङ्कन गरौँ न। अनि यिनीहरू सधैँ फर्किन्छन् कि के गर्नुपर्छ, अनि जनताले हिसाब किताब गरेको दिन अनि थाहा हुन्छ सुखी छ कि दुखी छ भनेर। त्यस कारणले गर्दाखेरि काठमाडौँमा बसेर सिङ्गो नेपालै यति हो, सबै खुसी छन् भनेर गफ हान्न सजिलो छ। जनताको पिर मर्का बुझ्न धेरै टाढा जानु पर्दैन, यो धुलीखेल गए हुन्छ।
हस्, यो समय र संवादका लागि यहाँलाई धन्यवाद, आभार व्यक्त गर्छु।
धन्यवाद, नमस्कार।